फेसबुक खोल्छु भनेको त सुदन गुरुङ दाइले त के भन्नुभएको छ, दरबार हत्याकाण्डको त फाइल त फेरि रिओपन हुने अरे। ए भगवान। हेलो दोस्तों, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइस। अब चाहिँ फाइनल्ली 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 आइयो। यो कपाल पनि कस्तो च्याप्टो हुन्छ कि यार, यस्तो ठ्याक्क मिल्यो नि त हुन्थ्यो के अरे नि हेलमेट लाउने बेला। यो मास्क लाउँदा है, हो यहाँ यो जुङ्गा हुन्छ नि, भएकोलाई थाहा हुन्छ होला। अन्त मैले नबनाएर रहनु होला सायद राम्ररी। मुहा मुहा जान्छ यार, कति इरिटेट हुन्छ बे मलाई यो मास्क लगाएपछि झन्। सायद सास फेर्न मिल्दैन, नाक च्यापिन्छ, त्यो चस्मा लगाएर झन् च्यापिन्छ अझै। त कुरा गर्ने भएन गाइस, हिजो पानी परेको, आज आकाश क्लियर छ, झन् आज एकदम कडा घाम लागिदिन्छ। आज मङ्गलबार, बुधबार, बिहिबार, अब 2 दिनपछि चाहिँ वर्ल्ड कप सुरु है त गाइस। यसको 11 अनि 12 बजे चाहिँ वर्ल्ड कप स्टार्ट। मान्छेले होइन यो ज्याकेट लाउँदा चाहिँ के सोच्लान् होला भन्छु कि मैले यार, लाउने बेला बाटा हिँड्छ नि सबले हेर्छन् क्या, अब मेरो मोबाइललाई हेरेको कि यो ज्याकेट लगाएकोलाई हेरेको थाहै छैन। मलाई त्यो जाडोमा लाउनु जस्तो छ, तर गर्मीमा लाउन पनि त्यस्तो असर चाहिँ गर्दैन यसले, त्यही हल्का पसिना आउँछ। तर यो बाइकमा चलाउँदा त घामको लु भनेर त बरु यहीँ लाउन ठिक भन्छु है म चाहिँ यहीँ रिकमेन्डेड गर्छु। म चाहिँ आज यस्तो नबसिकन झाडु पोछा हानिदिइहालौँ, त्यसपछि बल्ल पानी सानी खाम्ला, पङ्खा निभाइदिउँ होइन। अब यति गर्मी भएको छ, यति पसिना भएको छ, अब त्यो कुरै छोडिदिनु। हिजो पानी झन्मा पऱ्यो र अलि हल्का थोरै 1% भयो नि शीतल छ। घर जाने बेला कट्टु यहीँ फेरेको, यहीँको यहीँ राखेको छु यार। यो धन्न यहीँ रहेछ र यसलाई यहीँ चाहिँ राख्नुपर्छ। कहिले काहीँ ट्युब स्युब मिलाउनको लागि सजिलो पनि हुन्छ नि त हाफ कट्टु लाग्दा। एउटा टी सर्ट पनि ल्याएर राख्नुपर्ने भयो यहाँ, टी सर्ट नभएर नि ल्याङ भयो कि यार, चिसो लाग्यो भित्रबाट कपडा छिराइदिएको। झाडु पोछा लाएर अनि बत्ती बालेर चाहिँ भ्याइयो। अनि यहाँ झोलामा चाहिँ के छ भने हिजो मैले बोतल देखाएको थिएँ नि सादा, जो जसले भ्लग हेर्नुहुन्छ मेरो उहाँहरूलाई थाहै छ है, मैले बोतल देखाएको थिएँ नि, त्यो बोतल चाहिँ अब यहाँ झिकेर राखौँ है। अहिले चाहिँ यति बोतल ल्याएको होइन, किनभने चाहिँ मेरो झोलामा, कहाँको झोला ए उता झोलामा चाहिँ मेरो अट्ने यति जति बोतल रहेछ है, त्यही भएर चाहिँ यति लिएर आएको। अझै सायद यति जति या योभन्दा धेरै अझै घर पनि छ है, अझै धेरै हुन्थ्यो, मम्मीले अलिक टन्नै लिएर आउनु होला भनेको, यति चाहिँ लिएर आउनुपर्छ है। अब अझै यता होटेलतिर गएर माग्ने भने चाहिँ त्यहाँ पनि पाइन्छ कि बोतल, त्यही भएर यति भयो नि काफी छ। अझै घर यति जति या योभन्दा धेरै पनि छ। क्यालोरिना अरे, आरोग्य अरे, एक्युका अरे, के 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 थरी थरीका रहेछ यिनीहरू बोतल। This is कालो होइन, यो कालो जुन सुलेसन भन्छ यसलाई चाहिँ त्यो बोतलमा राख्नको लागि। प्याकवाला पनि आउँछ टिनमा, तर यसमा राख्दा अलि रिक्स हुन्छ, त्यसमा चाहिँ अलि रिक्स हुँदैन। तर त्यसमा ल्याउँदा चाहिँ के हुन्छ, त्यो सुक्ने रहेछ कि मजाले लाग्ने रहेछ हामीलाई, त्यही भएर चाहिँ यसमा सजिलो पनि हुन्छ, घाटा पनि हुन्न। त्यही भएर 1 लिटर यसमा हालेर दिनलाई सजिलो हुन्छ, उनीहरूलाई मात्र गाह्रो, तर घाटा चाहिँ हुन्न नि त यो जस्तो। धन्न आधी लिटरको 1.5 लिटर चाहिँ पुरै घाटा लाग्यो, यो पुरै जमेछ, न यो काम लाग्छ न केही हुन्छ। म त यहाँ पुस्न त बिर्सेको नि, कति धुलो धुलो छ यार। पहिला यसले यसरी टकटकाइदिउँ, यहाँ माथि पानी हालिदिउँ। पानीले त काठमा पुस्ने होइन भन्छन् के अरे, तर के गर्ने यार, पुरा स्क्र्याच ल्याएर कस्तो भएछ बे यार, औडा भयो बे स्क्र्याच ल्याएर। अब यसरी फेरि यो ढक्कन खोलेर पुरै खसेको अरे क्या, ल्याङ हुन्थ्यो यार। अनि यसले पुस्ने अनि मजाले। त्यो पनि यतातिर पनि सफा गरेर भइयो, त्यता बोतल पनि जत्नाएर भयो। अनि एउटा हिजो के काण्ड भयो भने एकदम बिन्दास बसेर म मोबाइल चलाइरहेको थिएँ, ट्याक्ट गरो कुर्सी भाँच्यो क्या भने चारैतिर हेरेँ होइन, केही नै भएको छैन कि, यतातिर उतातिर तल माथि केही नै भएको थिएन। फेरि बसेँ, फेरि बस्दा त कुर्सी त कस्तो हुन्छ भन्दा त पुरा यस्तो लचक्क जान्छ कि अब अहिले जान्न, फेरि बस्दा फेरि भाँच्यो भने ल्याङ हुन्छ कि, यति पनि टिकिरहेको छ अहिलेसम्म। धेरै महिना पनि भएन यार ल्याएको महिना। अब कहाँ चाहिँबाट भाँच्चेछ भन्दाखेरि कहाँ गयो, किन कहाँबाट भाँच्चेछ भन्दा हो यहाँबाट चाहिँ पडक्क गएछ। अब अहिले चाहिँ यो यहाँ जोड्डे रहेछ होइन, नत्र नै यहाँबाट पडक्क गयो कि हल्का हल्का दाम देखियो होला नि यो, हो यहाँबाट चाहिँ भाँच्चेछ कि यो। फेरि डर लाग्यो यार बस्न पनि मलाई, फेरि पुरै पडक्क गएर आफू भाँचिने हो कि भन्ने डर के सँग बस्नुपर्छ यार। यसमा बस्न मजा आउँदैन त्यति, यसमा बस्न मजा आउँछ कि अलि ठुलो पनि छ, पनि अलि मोटो छ नि त यार गाइस, यसमा अलि अप्ठ्यारो हुन्छ कि मलाई। हाम्रो उता भोगटे दाइले त अब क्याप्सन सोध्दै होला नि, सोच्दै होला नि होइन, अब के लेख्ने, सुदन गुरुङ त गृहमन्त्री भयो। यहाँ चाहिँ अब लाइभ हेर्दैछ होइन गृहमन्त्रीको पद के भन्छ।
यो पथ बहाली कार्यक्रम भन्ने अब के हो थाहा भएन मलाई, मतलब कि अब कुर्सीमा बस्ने कार्यक्रम होला क्या रे। अब बिहान बिहान चाहिँ गुड मर्निङ सुन्न पाइन्छ कि के सुन्न पाइन्छ है त गाइज। तर म चाहिँ फेरि ब्लक गरेको छु म यसको लागि। अब यहीँ ए बाबाको मोबाइलबाट चाहिँ मैले हेर्ने हो कि मैले त्यस्ता त्यस्ता त त्यसलाई अनि हाम्रो हर्कलाई अनि अझै धेरै छन्। कुरा के गाइज, यस्तो हाँसो लाग्ने छ। एन्फाका प्रेसिडेन्टहरू होइन वर्ल्ड कप हेर्न गएका उनीहरू बिचरा एयरपोर्टबाटै फर्काइदिए। अनि भोगटेले के भन्यो भनेको नेपाली फुटबललाई चिनाउनको लागि वर्ल्ड कप हेर्न गएको, अरे स्पोन्सर मतलब फिफाले आफै बोलाउँथ्यो के अरे नि, किन बोलाएन त नि फिफाले? फिफाले बोलाएर गएको भए छुट्टै कुरो हुन्थ्यो, फिफाले चाहिँ आफै पैसा हालिदिन्थ्यो। भोगटे दाजु राजनीति नगर, तिमीले छोडिदेऊ, तिमीले भोगटे खाँदै बस्छ। यति गाली दिन मन लाग्यो नि मनबाट, तर जस्ट कन्ट्रोल गरिरहेको छु कि मैले, यति कुरा याद गर।
झन् देखिने रहन्छ यार, झन् देखिने रहन्छ के।
मलाई देखियो यार।
तिमीले पो देख्छौ र, अलि परबाट लाइट बल्यो त साइड।
भएर होला देखियो।
यहाँ आएपछि बल्ल देखियो। ल ल लास्टमा ल त ब्लाइन्ड हान्छु, लाग्छ लाग्छ होइन। ए बिचमा पो लाग्छ, ब्लाइन्ड हान्छु। कहाँ?
गाइज हो यो दुईटा तारा चाहिँ के कमेन्ट गरिदिनु होला, एउटा चम्क्या एउटा मधुरो। आएँ गाई चाहिँ होइन घर, बुटोलमा लाइन थिएन, बुटोलमा बरु यहाँभन्दा चाहिँ हल्का शीतल छ है बुटोलमा। अनि यहाँ चाहिँ मास्तिरपट्टि हल्का हल्का हावा छ, तर बुटोलमा चाहिँ मजा आएको हावा लाग्थ्यो। अनि यता आएको त यता पनि लाइन रहन्छ यार औडा। अब अहिले चाहिँ मास्तिर बत्ती बाल्न आएको छु, अब फेसबुकमा पनि राख्नु पऱ्यो नि त यार, फिस्टेको नेट चल्छ नि त यहाँतिर। मास्तिर आनन्द आएको छ। अनि अहिले चाहिँ सेतो जर्सी लगाएर आएको छु, अब पसिनाले झन् यति कालो गराइदिन्छ नि यो जर्सी। कहीँ चाहिँ यार लाइन थिएन, यता रिजनको घरको नेट चलाएको होइन, यहाँ मास्तिर बसेर चाहिँ बत्ती पनि बालेको छैन कि। म खोल्छु भनेको त सुदन गुरुङ दाइले त के भन्नुभएको छ भने दरबार हत्याकाण्डको त फाइल त फेरि रिओपन हुने अरे। ए भगवान्, यति खुसी भयो नि म, यति खुसी भएँ नि। जति पनि झोलेहरू त्यतिखेर थिए तिनीहरूको त सबै काण्ड खुल्ने भयो नि त यार। अब सिआइबीलाई पनि अलि स्ट्रङ हुन भने नि, सिआइबी कि सिबिआई अरे, अलि स्ट्रङ हुन भने सायद क्राइम इन्भेस्टिगेसन ब्युरो हो क्या होइन र। त यति खुसी भयो नि अहिले हलो पार्टीका जति सब खुसी भयो होला नि, ज्ञानेन्द्र साई पनि खुसी हुनुभयो होला, सारा नेपाली जनता पनि खुसी भयो होला नि। कसम गाई त्यो सफल हुनुपर्छ है सायद, अब दिन गिन्दै होला नि चोरहरूले। एकदम खुसी लाग्यो यो केस ओपन हुँदा चाहिँ एकदम। जस्तै गर्दै गर्दै निर्मला बहिनी तिनको पनि खुल्नु पर्यो। 8 क्लासमा पढ्ने बेला हामी कम हिँडेको र्यालीमा सपोर्ट गर्नको लागि जस्टिस they justice they भन्दै कम हिँडेको हामीलाई थाहा छ कि नि पीडा। अनि झन् उहाँको परिवारलाई झन् कस्तो भयो होला। त्यहाँदेखि मुर्गियासम्म गाडीमा छोडिदिएको स्कुलकोले, अनि त्यहाँदेखि उता बुद्धनगर या रामापुर यस्तै कतिसम्म पुगेको, फेरि त्यहाँदेखि यहाँ कलेज स्कुलसम्म हिँड्दै हिँड्दै आएको कि लगभग 5-6 किलोमिटर, त्योभन्दा पनि धेरै पनि हुन भयो, लगभग टोटल गरेर 10 किलोमिटर हिँड्ने भनौँ न। मजा आयो तर दरबार हत्याकाण्डको फाइल खोल्दा। अहिले चाहिँ लाइन छैन होइन, आज चाहिँ दिनभरि मतलब रातभरि चाहिँ लाइन आउन अरे कि रुख पल्टेछ, रुख पल्टिँदा तार निस्केछ अरे, त्यही भएर अब यहाँ पावर ब्याङ्कबाट मोबाइल चार्ज गर्दै यहाँ भात खाँदै, यहाँ दही छ र धन्न हल्का चिसो दही खान पाइएछ। अनि यहाँ चिसो भात गिलोवाला, let's it. दिउँसोतिर रुख भाँच्छ त बरु केही हुन्थेन, साँझ साँझ पख रुख यस्तै भयो भने त ल्याङ हुन्छ। आज गाउँमा इन्भर्टर भएकोले लाइट बालेको छैनन् कि राति पङ्खा चलाउनु पर्छ भनेर।
Hanging on, walking tall. Some days I got no use for it all.